हाम्रो संस्कृति,
हाम्रो परम्परा, सभ्यता हाम्रो नेपाल राम्रो, संस्कृति पवित्र।
लुकेका स्वर्ग समुच्च जाति यसमा छन् विचित्र। नमस्कार, हाम्रो संस्कृति हाम्रो परम्परा कार्यक्रममा हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक सोमबार बिहान 9:20 बजे यो कार्यक्रम प्रसारित हुन्छ। कार्यक्रममा हामी नेपाली सांस्कृतिक जीवनका विविध चाडपर्व, व्रतोत्सवका साथै विविध नेपाली जातिका जातीय परिचय, संस्कार, संस्कृति र परम्परा सम्बन्धी सामग्री समेट्ने गर्दछौं। सोमबारै राति 9:20 बजे पुनः प्रसारण हुने यो कार्यक्रम radionepalonline.com का साथै रेडियो नेपाल मोबाइल एपमा संसारभर सुन्न सकिन्छ। नेपालका विविध जाति समुदायमध्ये सन्यासी दशनामी पनि एक रहेको छ। यो समुदायलाई दशनामी सन्यासी भन्ने गरिन्छ। आफ्नै ऐतिहासिक पृष्ठभूमि र संस्कारगत विशिष्टता र दर्शनगत मान्यता रहेको र समयक्रममा एउटा जातिकै रूपमा विशिष्टीकृत भएको समुदायका रूपमा रहेको पाइन्छ दशनामी सन्यासी जाति। आजको कार्यक्रममा हामी दशनामी सन्यासीहरूको ऐतिहासिक पृष्ठभूमि, सांस्कृतिक र संस्कारगत विशिष्टता र वर्तमान अवस्था सम्बन्धी सामग्री समेट्ने जमर्को गर्दैछौँ।
सरस्वती पुरी चैव भारती च दश क्रमाता। हर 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 महादेव, हर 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 महादेव।
कुनै समयमा सन्यासी भई सन्त महन्तका रूपमा आफ्नै सांस्कृतिक र संस्कारगत विशिष्टतासहित शिव मन्दिर र मठहरूमा संरक्षकका रूपमा रहेका सन्यासीहरूमध्येबाटै घर गृहस्थमा फर्किएका सन्यासीहरूका सन्तानहरू आज दशनामी सन्यासीका रूपमा रहेको पाइन्छ, जो आज 50औं पुस्ता भएको हुन सक्छ। त्यागी जीवन त्यागेर फेरि घर गृहस्थमा फर्किने परम्परा नयाँ थिएन। अद्वैत वेदान्तका प्रवर्तक आद्यगुरु शङ्कराचार्यले सन्यास कर्ममा सङ्गठित गरेको समयदेखि नै सन्यासबाट गृहस्थमा फर्किने परम्परा देख्न सकिन्छ भनेर अध्येताहरूले लेखेको पाइन्छ। यस सन्दर्भमा जसले आफ्नो मन र भावनालाई सांसारिक मोहमायामा निर्लिप्त हुनबाट जोगाउँछ, त्यस्तो सन्यासी घर गृहस्थमा रहे पनि सन्यासी नै रहन्छ। घर परिवारमै रहेर पनि मन, विचार र भावनाहरूबाट स्वतन्त्र रहन सके र आफूलाई सदा परब्रह्ममा लीन गराउन सके प्रत्येक घर घरमा वास्तविक सन्यासीको जन्म हुन्छ भन्ने मान्यता पनि पाइन्छ। दशनामी सन्यासी को हुन्? दशनामी सन्यासीका संस्कारगत विशिष्टता के छन्? ऐतिहासिक पृष्ठभूमिहरू के पाइन्छन् भन्ने सन्दर्भमा आजको कार्यक्रममा हामी नेपाल दशनामी समाजका केन्द्रीय उपाध्यक्ष तथा संस्कार संस्कृति विभाग प्रमुख हिमाल गिरीसँगको कुराकानी प्रस्तुत गर्छौं। त्यसअघि फेरि एकैछिन यही सङ्गीतबाटै अघि बढौँ।
यो इतिहास प्राचीन दशनामी सन्यासीको।
यो इतिहास प्राचीन दशनामी सन्यासीको।
हामी साधका हामी ज्ञान मार्गी, हामी शैव मार्गी सन्यासी।
हामी साधका हामी ज्ञान मार्गी, हामी शैव मार्गी सन्यासी।
कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
अद्वैत वेदान्तका प्रवर्तक शङ्कराचार्यको मत र गरिमासँग जोडिएको दशनामी सन्यास परम्परा जुन पाइन्छ, यहाँनिर दशनामी र सन्यासी दुईवटा शब्द पाइन्छ। 10वटा थरका रूपमा प्रचलित दशनामी भन्ने बुझिन्छ, सँगसँगै सन्यास पनि छ, गृहस्थ परम्परा नै देखिन्छ प्राय। यो दशनामी र सन्यासीबारे केही बुझाइदिनुहोस् न।
हाम्रो संस्थाको नाम चाहिँ अहिले नेपाल दशनामी समाज मात्रै हामीले भनेका छौँ। तर दशनामी मात्रै भन्दाखेरि त्यो 8औं शताब्दीदेखि यताको या शङ्कराचार्य, आद्यगुरु शङ्कराचार्यले सङ्गठित गरेको समयदेखि यताको मात्रै इतिहासको प्रतिनिधित्व हुन्छ। तर सन्यासी भन्ने बित्तिकै त्यो चाहिँ ईसाको प्रारम्भदेखि नै सुरु हुन्छ।
ए
किनभने सुरुमा सबै सम्प्रदायलाई एउटै नाम शैव सन्यासी भनिन्थ्यो। पछि वेदमा उल्लेख रुद्रलाई विभिन्न पुराण, उपनिषद, स्मृति लगायतका ग्रन्थहरूले विकसित गर्दै जाने क्रममा विविध सम्प्रदायहरू डेभलप हुँदै जाँदाखेरि पछि चाहिँ दशनामी सन्यासी हुन पुगेको हो।
हजुर।
अब यहाँ प्रष्टसँग छ, दशनामी भनेको 10वटा थरलाई दशनामी भनिएको हो, जात चाहिँ सन्यासी हो।
हजुर। हजुर।
त्यसो हुनाले समग्र सम्बोधन गर्ने, हाम्रो जातिको समग्र सम्बोधन दशनामी सन्यासी शब्दले मात्रै गर्ने भएको हुनाले, हाम्रो प्राचीनता पनि त्यसले प्रतिनिधित्व गर्ने भएको हुनाले र समग्र समुदायको उचित प्रतिनिधित्व चाहिँ दशनामी सन्यासी शब्दले हुन्छ।
हजुर। हजुर।
यो बुझेर नै नेपालको संविधान 2072 ले दशनामी सन्यासी भनेर लेखिदिएको पनि छ।
दशनामी सन्यासीहरूको जनसङ्ख्या वितरणको अवस्था चाहिँ कस्तो छ?
दशनामीहरू जम्मा जम्मी 77वटा जिल्लामध्ये 75वटा जिल्लामा दशनामीहरूको बसोबास या उपस्थिति छ। दुईटा जिल्लामा छैन, एउटा मनाङ हो र अर्को जिल्ला छ।
हजुर। हजुर।
त्यो दुईटा जिल्लामा चाहिँ अहिले फाटाफुट्टा एक घर दुई घर त हामीले भेटिएको छ, तर यो पछिल्लो बसाइसराईबाट मात्रै हो, अगाडि थिएन।
हजुर। हजुर, बाक्लो बसोबास चाहिँ कहाँ छ?
अब बाक्लो बसोबासको हिसाबले हेर्दाखेरि उपत्यका हो एउटा, यो काठमाडौँ, ललितपुर, भक्तपुर, त्यसपछि झापा हो र त्यसपछि हाम्रो पोखरा कास्की सबैभन्दा बढी बाक्लो उपस्थिति या जनसङ्ख्याको राम्रो उपस्थिति चाहिँ चाप चाहिँ यो तीन क्षेत्रमा चाहिँ सबभन्दा बढी छ र अरू 75 जिल्लामा चाहिँ छरिएर रहेको यो एउटा सीमान्तकृत या राजनीतिक हिसाबले भन्दा अल्पसङ्ख्यक जातिको रूपमा चाहिँ छ यो जाति।
हजुर। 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 दशनामी सन्यासीहरूको परम्परा र विकासमा शङ्कराचार्यको प्रसङ्ग पनि पाइन्छ। नेपालको सन्दर्भमा चाहिँ यो सन्यास परम्परा र दशनामी सन्यासीहरूको ऐतिहासिक पक्षहरू चाहिँ कस्तो छ?
जगतगुरु शङ्कराचार्यज्यू 8औं शताब्दीको मध्यतिर उहाँले खास गरिकन नेपाल, भारत या भारतवर्षमा, तत्कालीन भारतवर्षमा छरिएर रहेका जे जति सन्यास सम्प्रदाय अन्तर्गतका चाहिँ मानिसहरू थिए, विरक्त सन्यासीहरू थिए या गृहस्थहरू थिए, ती सबैलाई सङ्गठित गर्ने एउटा उद्देश्य उहाँले लिनुभयो र त्यो उद्देश्य अनुसार उहाँले सङ्गठित गरेर चाहिँ जानुभयो। अब शङ्कराचार्य त्यो बिचमा नेपाल आएको भन्ने प्रसङ्ग पनि छ, तर नेपाल आएको भन्ने बारेमा स्वतन्त्र पुष्टि अहिलेसम्म हुन सकेको छैन।
हजुर।
खालि पशुपतिको दक्षिण भारतका भट्ट पुजारीहरू जुन पुजारी रहने परम्परा रह्यो त्यसबाट चाहिँ आएको हो कि भन्ने अनुमान धेरै विद्वान लेखकहरूले गर्नुभएको छ, तर त्यो आधिकारिक रूपमा स्रोत सन्दर्भसहित पुष्टि हुन भने सकेको छैन। दोस्रो कुरा चाहिँ मैले यहाँलाई के निवेदन गरौँ भने शङ्कराचार्यज्यूले दशनामी सन्यासीहरूलाई सङ्गठित गर्ने र निश्चित आचार विधान र एउटा परम्पराको ढाँचाको स्वरूपलाई उहाँले लागू गर्ने सुरुवात चाहिँ भने उहाँले गरेको हो।
हजुर।
तर उहाँभन्दा अगाडि नै सन्यासीहरू चाहिँ थिए, सन्यास परम्परा थियो।
सन्यास परम्परा थियो। हजुर।
कि हामी त यी नेपालकै सन्दर्भमा कुरा गर्छौँ भने छैटौँ शताब्दीमा पशुपतिनाथको मूल पुजारी नै एकजना चाहिँ ने खोडा सन्यासी गिरी हुनुहुन्थ्यो भन्ने कुरा विभिन्न विद्वानहरूले चर्चा परिचर्चा गरिसक्नु भएको छ।
हजुर। हजुर।
त्यो छैटौँ शताब्दीको कुरा भयो। अब शङ्कराचार्यज्यू चाहिँ आठौँ शताब्दीको पनि मध्यतिरको कुरा भयो।
हजुर।
यसरी पनि हेर्दा के देखिन्छ भने दशनाम पदहरू पनि अगाडि नै थियो, सन्यासीहरू पनि अगाडि नै थिए।
ए
किन शैव परम्परा, शैव सभ्यता, शैव संस्कृतिलाई हेर्ने हो भने त ईसाको प्रारम्भभन्दा अगाडि या वैदिक संस्कारसँगै या अगाडि नै हामी चाहिँ शैव सभ्यता र संस्कृतिको प्रादुर्भाव भएको हामी देख्छौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि शङ्कराचार्यज्यूलाई अहिले हामीले सबभन्दा बढी श्रेय दिन्छौँ भने वास्तवमा त्यति बेला छरिएर रहेकाहरूलाई एउटा त्यति बेलाको भूगोल, परिवेश, वातावरण र उद्देश्य अनुरूप उहाँले समस्त भारतवर्षका सन्यासीहरूलाई इकट्ठा गर्ने, एकीकृत गर्नुभएको हो।
हजुर। अब दशनामी सन्यासीलाई कसरी बुझ्दा राम्रो होला? यसलाई समुदायका रूपमा वा पारम्परिक सम्प्रदायका रूपमा वा एउटा जातीय व्यवस्थाका रूपमा? किनभने जनगणनामा दशनामी सन्यासी भनेर छुट्टै तथ्याङ्कहरू देखिन्छ, यहाँले पनि भन्नुभयो होइन?
सुरुमा यो जातिलाई एउटा धार्मिक सम्प्रदाय या उपसम्प्रदायको रूपमै नै व्याख्या गरिँदै आइएको थियो, तर पछिल्लो समय यसको सिङ्गो श्रृङ्खलालाई हेर्दाखेरि यो एउटा सम्प्रदायमा मात्रै सीमित हुने रूपमा देखिएन। त्यसो हुनाले यो चाहिँ एउटा जातिकै रूपमा डेभलप भएर आइसकेको हुनाले र पछिल्लो समय यसका सांस्कृतिक गतिविधि, यसको पहिचानको स्थिति र ऐन कानुनको पनि पुनर्व्याख्या र व्यवस्थाको स्थितिले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा जातिको रूपमा नै अहिले डेभलप भएर आएको हुनाले यसलाई जातिको रूपमा बुझ्न जरुरी छ।
हजुर हजुर
र हामीले पनि के भन्छौँ भने दशनामी भनेको चाहिँ 10वटा थर उपयोग गर्ने थर, किनभने हरेक मान्छेको या समुदायको थर र जात हुन्छ।
हजुर।
हाम्रो थर दशनामी, जात सन्यासी भनेर हामी आफैले पनि भन्दैछौँ।
सामान्यतया सन्यासी भन्नाले गृहत्यागी, गृहस्थ त्यागी भन्ने बुझिन्छ। यो दशनामी सन्यासी परम्परामा चाहिँ गृहस्थ र सन्यास सम्बन्धमा के कस्ता अभ्यास भइरहेका छन्?
यसको प्राचीन स्थितिलाई हेर्दाखेरि हिजो जुन गुरुकुल या ऋषि परम्परा छ त्यसको थोरै अध्ययन गर्न जरुरी छ।
हजुर
म संक्षेपमा यति मात्रै भन्छु, हिजो गुरुकुलमा पनि के गरिन्थ्यो भने एउटा विरक्त सन्यासीहरू गुरुकुलमा जान्थे, एउटा गृहस्थहरू गुरुकुलमा जान्थे र एउटा चाहिँ अध्ययनको हिसाबले गुरुकुलमा बस्थे, शिष्यको हिसाबले गुरुकुलमा बस्थे।
हजुर।
त्यति बेलादेखिकै इतिहासलाई हामीले हेर्ने हो भने यसको दुईटै स्वरूप देखिन्छ। दशनामी सन्यासीहरू एउटा विरक्त स्वरूपमा देखा पर्छन् भने एउटा गृहस्थ स्वरूपमा प्राचीन अवस्थादेखि नै देखा पर्छन्।
ए, अब दशनामीका 10 थरहरूका आफ्नै विशिष्टता छन् भनिन्छ, तिनको अर्थ छ भनिन्छ, केही बताइदिनुहोस् न। जस्तै गिरी भनेको पर्वतको चुचुरामा बस्ने भने जस्तो।
जम्मा 10वटा थर चाहिँ के थियो सुरुमा भने यो पदवी थियो, उपाधि थियो, यो वास्तवमा थर होइन, तर पछि थर लेख्दा अथवा यो चाहिँ लेख्नु पर्दो रहेछ भन्ने अर्थमा थरको रूपमा यो कम्युनिटीले चाहिँ नै ग्रहण गर्दै आयो।
हजुर
तर यसको यो पदवी भन्ने बित्तिकै, जस्तो गिरी भन्ने बित्तिकै उच्च हिमालय पर्वतमा बसोबास गरी चिन्तन गर्ने, खास गरी इष्टदेव शिवको आराधना स्तुति गर्नेहरूलाई गिरी।
हजुर हजुर
पुरी भनेको पुरमा प्राचीन सहरलाई पुरको रूपमा चाहिँ चित्रित गरिएको छ।
हजुर
अनि त्यस्तै वन भनेको चाहिँ नि अब जङ्गल अथवा त्यो जङ्गलमा छुट्टै आश्रम बनाएर धर्म साधनाको हिसाबले गरिन्थ्यो। एवं रीतले जति 10 थरहरू छन् ती 10 थरहरू भूगोल विशिष्टताको आधारमा उपाधिको रूपमा चाहिँ 10 थरहरूलाई चित्रित गरिएको चाहिँ थियो।
हजुर
तर अब यो पछि थरको रूपमा चाहिँ नै विकसित भएर आयो। त यसको राम्रो व्याख्या चाहिँ नै विभिन्न संस्कृत श्लोकहरूमा थरै पछिको पदवीको चाहिँ नै के महत्त्व रहन्छ भन्ने हिसाबले चाहिँ व्याख्या गरिएको पाउँछौँ हामी।
हजुर हजुर।
जस्तै अब भारती हुनुहुन्छ यसमा, त्यसपछि आएर सरस्वती हुनुहुन्छ, त्यसपछि अरण्य, तीर्थ, आश्रम, पर्वत गरी जम्मा 10 थरहरू हुनुहुन्छ।
अब दशनामी सन्यासीहरूको जनसङ्ख्याको अवस्था चाहिँ कस्तो छ? यसमा घर गृहस्थमा रहेका वा त्यागी भई सन्त महन्तका रूपमा रहेकाहरू पनि होलान्, होइन?
पछिल्लो नेपालको जनगणना अनुसार 1,98,000 मात्रै छ, तर वास्तविक जनसङ्ख्या त्यति मात्रै होइन, किनभने त्योभन्दा अगाडिको जनसङ्ख्याले नै हामी 2.5 लाखभन्दा माथि थियौँ।
हजुर
अहिले हाम्रो अनुमान के छ भन्दा कम्तीमा पनि नेपालमा र नेपालबाट वैदेशिक सिलसिलामा रहेकाहरूको जनसङ्ख्या करिब 5 लाखको हाराहारी हुनुपर्छ हाम्रो अनुमान। र हामी दशनामी समाजले यसको तथ्याङ्क छुट्टै अबको 1-2 वर्षभित्र हामीले वास्तविक तथ्याङ्क बटुल्ने हिसाबले चाहिँ हामीले एउटा छुट्टै फारम डेभलप गरेर काम अगाडि बढाइराखेका चाहिँ छौँ।
हजुर हजुर हजुर।
हाम्रो सङ्ख्या अहिले मोटामोटी 5 लाख हाराहारीमा चाहिँ छ।
गृहत्यागीकै रूपमा सन्यासीकै रूपमा रहनुभएका चाहिँ कति हुनुहोला?
अनि यो सङ्ख्या त एकदम थोरै छ। जो मठमा रहेकाहरू, मठाधारीहरू, पीठमा रहेकाहरू, महन्तहरू, यो सङ्ख्या चाहिँ अब थोरै छ।
हजुर।
त अधिक त अहिले गृहस्थ र विभिन्न व्यवसायसँग संलग्न नै बढी छन्।
अब मल्लकालतिर विभिन्न मठ र अखाडामा राखिएका दशनामी सन्यासीहरूमध्ये धेरैजसोलाई गृहस्थमा फर्काइएको, विशिष्ट धार्मिक समुदायका रूपमा वा समाजका रूपमा परिचित हुँदै आएको भन्ने पाइँदो रहेछ। वर्तमान समयमा चाहिँ वा भनौँ वर्तमान सन्दर्भमा यसलाई कसरी लिइन्छ? स्वयं नेपाल दशनामी समाजले चाहिँ आफूलाई कसरी परिचित गराउन चाहन्छ वा परिचित हुन चाहन्छ?
हामीले यसमा के बुझ्नुपर्छ होला जस्तो लाग्छ भने हिजोको पृष्ठभूमिलाई, प्राचीनतालाई हेर्दाखेरि यसको मूल्य र मान्यता निकै उच्च थियो, धेरै उच्च स्थानमा यसले आफूलाई आसीन गराउँथ्यो।
हजुर
किनभने त्यो विभिन्न अहिले हजुरले नै प्रसङ्ग निकाल्नुभयो, विभिन्न मठ, देवालय, शिवालयमा यसले जुन भूमिका खेल्थ्यो।
हजुर हजुर
अब अहिले मोटो रूपमा जातीय हिसाबले हेर्दाखेरि जस्तो यसले आफूलाई नमस्कार गर्दाखेरि ओम नमो नारायण भनेर नमस्कार गर्छ र त्यसको प्रति अभिवादन फर्काउँदाखेरि चाहिँ नारायण भनेर अभिवादन फर्काउँछन्।
हजुर हजुर
अब दशनामी सन्यासीहरूको बीज मन्त्र ओम नमः शिवाय हो।
हजुर
दशनामी सन्यासीहरूको तिलक चाहिँ शैव त्रिपुण्ड निधारमा चाहिँ 3 क्षितिजाकारको रूपमा लगाइन्छ। प्रतीक चिन्ह शिवलिङ्ग हो यसको।
हजुर
र यिनीहरूको जयघोष अथवा धर्मघोष अथवा युद्धघोष पनि भन्छौँ हामी चाहिँ यसलाई, हर हर महादेव भनेर गर्ने।
हजुर हजुर
अब यसको पहिचान भनेको निधारमा शैव त्रिपुण्ड, गलामा रुद्राक्षको माला, शैव परम्परा चाहिँ यसको आफ्नो पहिचान छ।
हजुर
अब यसका मुख्य 10 सन्यासीहरू जो अघि हामीले भन्यौँ, वनको हिसाबले वशिष्ठ वन, शम्भु अरण्य, गौतम तीर्थ, अनन्त आश्रम, नारायणगिरी, पूर्ण पर्वत, रामसागर, परमानन्द सरस्वती, हस्तामलक भारती, नित्यानन्दपुरी, यी 10 विशिष्ट मुख्य शैव सन्यासीहरू हुन्।
हजुर हजुर
अब यसको पदनाम 10वटा अघि सुनिहाल्नुभयो।
हजुर
दशनामी सन्यासीहरूको पूजा स्थान भनेको मठ तथा शिवालय हो भनेर बुझ्नु पर्यो।
हजुर
दशनामी सन्यासीहरूको देवी देवता भनेको भगवान शिव, आद्यशक्ति दुर्गा पार्वती, कार्तिकेय, गणेश, दत्तात्रेय, हामी यसरी बुझ्छौँ।
हजुर हजुर
दशनामी सन्यासीहरूको इष्टदेवता भगवान शिव हुनुहुन्छ। दशनामी सन्यासीहरूको मूल धर्म शैव धर्म हो, हैन।
हजुर
त्यस्तै दशनामी सन्यासीहरूको प्रमुख चाडहरूमा चाहिँ या पर्वहरूमा चाहिँ कुम्भ पर्व, शिवरात्रि, नवरात्रि, गणेश चतुर्थी, दत्तात्रेय जयन्ती, शङ्कराचार्य जयन्ती आदि पर्दछन् भने दशनामी सन्यासीहरूको दर्शन चाहिँ शैव दर्शनमा आधारित सिद्धान्त शैव, वीर शैव, पाशुपत दर्शन, शाक्त दर्शन, क्रम दर्शन, कुल दर्शन, त्रिपुरा दर्शन र प्रत्यभिज्ञ दर्शन अन्तर्गत दशनामी सन्यासीहरूको आफ्नो दर्शन पर्दछ। दशनामी सन्यासीहरूको सभ्यता सिन्धु घाटीको सभ्यता, जसलाई हामी शैव सभ्यता पनि भन्छौँ, यो आफ्नो सभ्यताको रूपमा छ।
हजुर
जस्तो दशनामी सन्यासीहरूको अन्त्येष्टि क्रिया चाहिँ अब गृहस्थ सन्यासीहरूको लागि दाह संस्कार, हैन, भूसमाधि, अब विरक्तहरूको लागि भूसमाधि मात्रै गरिन्छ र जल समाधि गरिन्छ।
हजुर
अब पिण्डको सट्टा 3 दिन वा 7 दिन वा 11 दिनमा रोट काट्ने भन्छ र मृत्यु भएको 13 दिनपछि 1 वर्षभित्र चाहिँ शङ्खढाल गर्ने यसको आफ्नो परम्परा छ।
हजुर हजुर हजुर
अब दशनामी सन्यासीहरू एकेश्वरवादी हुन्छन्, बहुईश्वरवादी होइन भन्ने अर्थमा बुझ्नुपर्छ।
हजुर
दशनामी सन्यासीहरूले शिर मुण्डन चाहिँ गर्छन् तर टुप्पी राख्दैनन् र जनै धारण पनि गर्दैनन्।
हजुर हजुर
अब यिनीहरू कर्मकाण्ड मार्गी नभई ज्ञान मार्गी हुन्छन् र यिनीहरूको रङ पहेँलो या भगुवा, जसलाई गेरु पनि भन्छौँ हामी।
हजुर हजुर हजुर
अब आचारको दृष्टिकोणले यो शैवाचार मान्छ यसले।
हजुर
अब यसको परम्परा चाहिँ गुरु शिष्य परम्परा, जसलाई गुरुमुखी परम्परा पनि हामी भन्छौँ र यो धारा चाहिँ आगमिक या तान्त्रिक धारा अथवा शैव धारा भनेर पनि हामीले यसलाई बुझ्नुपर्छ।
हजुर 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 हजुर
दशनामी सन्यासीले छुवाछुत मान्दैन र यिनीहरूको आधारभूत संस्कार कर्म चाहिँ के हो भने उपासना, यम नियम, ध्यान, समाधि कर्म, शैव पूजा, अनुष्ठान आदि पर्छ। त्यस्तै यिनीहरूको परम्परा स्वरूप चाहिँ उपायभूत साधनाहरूको स्वरूप हो र दशनामी सन्यासीको वैदिक शैव ऋषिहरू भनेको चाहिँ विश्वामित्र, कण्व, भारद्वाज, अत्रि, वामदेव, शौनक आदि पर्दछन् भने परम्परागत लक्षण चाहिँ सृष्टि, प्रत्यय, देवार्चन, सर्वसाधन, पुरस्चरण, षट्कर्म, ध्यान, जसलाई हामी सप्तलक्षण पनि हामी भन्छौँ। त्यस्तै दशनामी सन्यासीहरूको परम्परा विषय भनेको ज्ञान या दर्शन, योग, कर्मकाण्ड, विशिष्ट साधना पद्धति तथा सामाजिक आचार विचारसँग बढी सम्बन्धित छ भन्ने कुरा बुझ्नुपर्छ।
हजुर
र मैले अघि नै निवेदन गरिहालेँ, थर दशनामी हो, जात सन्यासी हो, सन्यासी भन्नाले विरक्त र गृहस्थ दुवै हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर
यसरी हेर्दाखेरि के देखिन्छ भने दशनामी सन्यासीहरूको एउटा सिङ्गो संस्कारको एउटा प्रारम्भिक आचरणको स्वरूपलाई हेर्दाखेरि अब यस्तो स्वरूप देखिन पुग्छ।
हजुर। हाम्रो संस्कृति
हाम्रो परम्परा, सभ्यता हाम्रो नेपाल राम्रो, संस्कृति पवित्र।
लुकेका स्वर्ग समुच्च जाति यसमा छन् विचित्र। हाम्रा आस्था, हाम्रा विश्वास अनि हाम्रा रीतिरिवाज र संस्कारहरूका धारा कार्यक्रम हाम्रो संस्कृति हाम्रो परम्परा।
रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक सोमबार बिहान 9:20 बजे, साथै पुनः प्रसारण सोमबार राति 9:20 बजे। कार्यक्रम हाम्रो संस्कृति हाम्रो परम्परा।
आजको कार्यक्रममा हामी दशनामी सन्यासी जाति समुदायका केही ऐतिहासिक पृष्ठभूमि, संस्कारगत विशिष्टता र वर्तमान अवस्थाका सम्बन्धमा नेपाल दशनामी समाजका केन्द्रीय उपाध्यक्ष तथा संस्कार संस्कृति विभाग प्रमुख हिमाल गिरीसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। अघि अलिकति दर्शन पक्षको कुरो पनि आयो होइन, एकेश्वरवाद भन्नुभयो होइन?
हजुर,
हजुर, सन्यास आश्रम र दशनामी सन्यास परम्पराको दार्शनिक पक्षबारे पनि थोरै संक्षेपमा चर्चा गरिदिनुहोस् न। अद्वैत दर्शन के हो? अद्वैत बुझ्न द्वैत पनि बुझ्नु पर्ला होइन, फेरि द्वैताद्वैत पनि भनिन्छ। सरल रूपमा यी कुराहरूलाई राखिदिनुहोस् न।
पहिलो कुरा चाहिँ शङ्कराचार्यले के गर्नुभयो भने त्यति बेला यी दर्शनहरू वास्तवमा हिन्दू धर्म र परम्परालाई कसरी दीर्घजीवी बनाउने भन्ने उद्देश्यसँग सम्बन्धित भएर उहाँले प्रादुर्भाव गर्नुभएको दर्शनको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ उहाँको दर्शनलाई।
हजुर हजुर
उहाँले द्वैतद्वैतमा पनि भन्नुभएको छ, ईश्वर सम्बन्धी, आत्मा सम्बन्धी र मोक्ष सम्बन्धीको व्याख्या त्यहाँ जोडिएको छ।
हजुर हजुर हजुर
अब उहाँको एउटा दर्शनले के भन्छ भने ईश्वर, आत्मा र मोक्ष एकै हो र त्यो आफूभित्र निहित हुन्छ भन्ने हिसाबले चाहिँ नि व्याख्या गर्नुभएको छ भने अर्को दर्शनमा चाहिँ नि ईश्वर, आत्मा र मोक्ष चाहिँ दुई भिन्न र अलग अलग विषयवस्तु हो र यो अलग अलग सम्बन्ध यसले राख्छ भन्ने हिसाबले पनि उहाँले व्याख्या गर्नुभएको छ।
हजुर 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 हजुर
तर त्यो व्याख्या धार्मिक परम्पराको हिसाबले त्यति बेला उहाँले एउटा सिद्धान्त डेभलप गर्नुभयो, तर मूल लक्ष्य चाहिँ त्यसको फेरि के हो भन्नुहुन्छ भने त्यति बेलाको अवस्था र परिस्थितिलाई नेतृत्व दिनको लागि त्यो निकै प्रचलित र त्यो निकै दार्शनिक महत्त्व त्यसले राखेको छ।
हजुर
मैले यति मात्रै भन्छु त्यो विषयमा, विषय यसको धेरै छ त त्यतातिर म गइनँ।
हजुर हजुर। अब अर्को प्रसङ्गतिर जाउँ। दशनामी सन्यासी परम्परा जब सुरु भयो त्यो कालमा दशनामी सन्यासीमा सम्मिलित हुने कुन कुन जाति समुदाय थिए, त्यस्तो के पाइन्छ?
यसको दुईवटा पाटो पाइन्छ।
हजुर
एउटा चाहिँ परम्परादेखि नै, प्राचीनदेखि नै सन्यास परम्परामा रहेर वंशाणुगत ढङ्गले नै आफ्नो परम्परालाई धान्ने एउटा पाटो देखिन्छ भने अर्को चाहिँ विभिन्न जातिबाट सन्यास ग्रहण गरी आउने पनि प्रचलनमा देखिन्छ।
हजुर
यसरी हेर्दाखेरि तपाईँले भनेको कुराको प्रस्तुति के हो मेरो भन्नुहुन्छ भने प्राचीन समयमा अथवा त्यो लिच्छवी कालमा होस्, किराँत कालमा होस्, या पछि मल्लकालमा होस्, या सेनकालमा आएर हेर्दा होस्, या पछि शाहकालकै कुरा गर्दाखेरि पनि प्रष्टसँग के देखिन्छ भने त्यति बेला खास गरिकन ब्राह्मण र क्षेत्रीबाट चाहिँ जो विरक्तिएर आफ्नो पुरानो संस्कार परम्परा त्यागेर एउटा निश्चित विधिबाट गुरु थापेर ती गुरु मार्फत चाहिँ सन्यास ग्रहण गर्ने परम्परा थियो र त्यसरी सन्यास ग्रहण गर्दाखेरि जुन गुरुले त्यो विधि गराएको हो र मुण्डन गरेको हो त्यही गुरुको गोत्र, थर र मणि पनि चाहिँ नै लिने प्रचलन थियो र अहिलेसम्म पनि त्यो प्रचलन कायमै छ।
हजुर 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 हजुर। खास गरी ब्राह्मण क्षेत्रीयहरू नै।
ब्राह्मण क्षेत्रीहरू नै सन्यास ग्रहण गरेर 10वटा दशनामी सन्यासीको थरमध्ये अब गुरु कुन थरको पर्नुभयो त्यही गोत्र र त्यही थर प्रयोग गर्ने चाहिँ परम्परा अहिलेसम्म पनि कायमै छ।
ए हजुर हजुर। दशनामी सन्यासीहरू वर्तमान समाजमा जो प्राय गृहस्थका रूपमा नै रहेको पाइन्छ विभिन्न 10वटा थरमा, त्यसबाहेक अरू पनि सन्यासमा रहेकाहरू जस्तै नाथ योगी वा त्यस्तै अरू पनि होलान्, उनीहरू चाहिँ दशनामीसँग कति नजिक छन्?
उहाँहरू सन्यासी नै हो। धर्म, सिद्धान्त, दर्शन, सभ्यता र संस्कृतिको हिसाबले मोटामोटी धेरै हदसम्म मिल्छ, तर केही प्रचलन र खास गरिकन जातीय विशेषता या सम्प्रदायको हिसाबले चाहिँ दशनामी चाहिँ छुट्टै जाति सम्प्रदायको रूपमा बुझिन्छ भने उहाँहरू चाहिँ नाथ सम्प्रदायको रूपमा, जसलाई हामी बाह्रपन्थी पनि भन्छौँ, र उहाँहरूले मच्छेन्द्रनाथ र गोरखनाथलाई अलि बढी मान्नु पनि हुन्छ र उहाँहरूको इतिहास पनि निकै प्राचीन छ, निकै प्राचीन छ।
हजुर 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 हजुर
हामीले नाथ सम्प्रदायको परम्परालाई हेऱ्यौँ भने र खास गरिकन नरहरिनाथज्यूको केही शोध कार्यहरूलाई हेर्दाखेरि पनि त्यो प्राचीनता निकै महत्त्वपूर्ण देखिन्छ।
हजुर हजुर। अब थोरै संस्कारगत कुरा पनि गरौँ न, जुन कुनै जाति समुदाय वा समुदायको एउटा विशिष्टता पनि हो। अब सन्यासका पनि अब विभिन्न प्रकार होलान्, विभाग होलान्। अब साधु सन्यासी सन्त महन्तको त आफ्नै सिद्धान्त संस्कारहरू होलान्, तर गृहस्थ परम्परामा जो छन् अधिकांश संस्कारगत अभ्यास चाहिँ कसरी गर्छन्? जस्तो आम वैदिक हिन्दू सनातनका संस्कार मान्ने तौर तरिकाभन्दा अलिक फरक र विशिष्टता चाहिँ कसरी बुझ्नुपर्छ, अलिकति विशिष्टीकृत रूपमा यसबारेमा केही बताइदिनुहोस् न।
परम्पराको हिसाबले हेर्दाखेरि वैदिक परम्परा जसलाई निगम भन्छौँ हामी भने, अब शैव परम्परा जसलाई हामी आगम भन्छौँ।
हजुर
त्यस्तै शास्त्र हेर्ने हो भने अब वैदिकहरूको वेद हो भने अब शैव परम्परा मान्नेहरूको चाहिँ नि तन्त्र हो। त्यस्तै स्वरूप हेर्नुहोस्, स्वरूपको अर्थ वैदिकहरूको कर्म, ज्ञान तथा उपासना स्वरूप हुन्छ भने अब शैवहरूको चाहिँ उपायभूत साधनाहरूको स्वरूप हुन्छ।
हजुर हजुर हजुर
मार्गलाई हेर्दाखेरि वैदिकहरूको कर्मकाण्ड मार्ग हुन्छ भने यता शैवहरूको चाहिँ ज्ञान मार्ग हुन्छ। त्यस्तै ईश्वरबारे अब वैदिकहरू बहु ईश्वरलाई मान्छन् भने अब शैवहरू एकेश्वरवादी या शिवलाई मान्छन्।
हजुर
अब संस्कार हेर्दाखेरि अब वैदिकहरू सोह्र संस्कार त्यसलाई मान्छन् भने अब शैववालाहरू चाहिँ अथवा यो शैव धर्म मान्नेहरू चाहिँ शैवचारमा आधारित उपासना, यम, नियम, ध्यान, समाधि, अनुष्ठान यसरी मान्छन्।
हजुर
अब प्रधानता चाहिँ वेदलाई हेर्नुभयो भने अब वैदिकहरूले मन्त्र प्रधानता छ, अब यता शैवहरूको चाहिँ तन्त्र प्रधानता छ। मैले खालि मोटामोटी रूपमा मात्रै भनेको।
हजुर। हुन त सन्यासी दशनामी परम्परामा संस्कारगत कुराहरू आफ्नै विशिष्ट विधि अनुसारका त हुने नै भयो, तर नेपालभरि छरिएर रहेका गृहस्थ दशनामीहरूले चाहिँ सामाजिक व्यवहारमा न्वारन, छेवर, उपनयन, विवाह जस्ता सामाजिक संस्कारहरूको प्रचलन र व्यावहारिक पक्ष चाहिँ कस्तो पाइन्छ र कस्तो अभ्यास भइरहेको छ?
सामान्यतया यसलाई दुईटा पाटोमा हेर्दाखेरि अलि सुस्पष्टता आउँछ कि जस्तो मलाई लाग्छ। पहिलो कुरा चाहिँ के हो भने शैव सन्यासीहरूको आफ्नै परम्परा, आफ्नै चलन, आफ्नै रीतिथिति र संस्कृति चाहिँ छ, तर अभ्यासमा प्रयोगमा चाहिँ अलि वैदिक सोह्र संस्कार अन्तर्गत चाहिँ धेरै क्रियाकलापहरू गर्न खोजिरहेको हामी पाउँछौँ।
हजुर
यसको पछाडि कारणहरू धेरै छन्, किनभने शैव परम्परा र संस्कार के हो भन्ने कुरा अहिलेसम्म खोजी हुन सकेन, पहिलो।
हजुर हजुर
दोस्रो कुरा चाहिँ यो दशनामी सन्यासीहरूको सङ्ख्या समुदाय अत्यन्तै सानो छ, त्यसमाथि छरिएर सबै जिल्लामा थोरै थोरै सङ्ख्यामा छरिएर रहनु भएको छ। त्यो कारणले पनि आफ्नो संस्कार र संस्कृतिलाई जीवन्त प्रयोगमा ल्याउन अलिकति चुनौतीहरू भएको म पाउँछु। तेस्रो कुरा के हो भन्नुहुन्छ भने कतै छिटपुट रूपमा आफ्नो संस्कार संस्कृतिलाई चाहिँ पालना गर्ने गरिरहेको, त्यो निरन्तरता दिइरहेको भने हामी पाउँछौँ, तर त्यो नगण्य मात्रामा मात्रै पाउँछौँ।
हजुर
खास गरिकन भन्नु पर्दाखेरि अन्य संस्कार संस्कृतिबाट चाहिँ दशनामी सन्यासीहरूको संस्कार संस्कृति अलिकति अतिक्रमित भएको हो कि भन्ने देखिन्छ, पहिलो पाटो।
हजुर हजुर
दोस्रो पाटो के देखिन्छ भने यसका आफ्नै संस्कृतिका विविध पक्षहरू छन्, जस्तो जन्मने बित्तिकैदेखि लिएर मरणोपर्यन्तसम्म चाहिँ यसका आफ्नै किसिमका छन्। जस्तो जन्मिँदाखेरि न्वारन हामी गर्छौँ, न्वारन गर्दा दुई तरिकाले गर्छौँ, एउटा नामाकरणको हिसाबले, अर्को प्रारम्भिक सन्यास कर्म ग्रहण गराउने हिसाबले।
हजुर।
अब त्यस्तै सोह्र संस्कारमा चाहिँ नि अर्को संस्कार छ जसलाई जनेऊ हाल्ने पनि भन्छन् अथवा उपनयन पनि भन्छन् त्यसलाई, अथवा चाहिँ व्रतबन्ध पनि भन्छन् त्यसलाई।
उपनयन। हजुर हजुर
त्यस्तै गरी दशनामी सन्यासीहरूको चाहिँ गुरुमुखी हुन्छ, जसलाई हामी गुरु शिष्य परम्परा पनि भन्छौँ, होइन, गुरुमुखी हुन्छ।
हजुर हजुर
हाम्रो उपनयन भनेको चाहिँ गुरुमुखी हो।
हजुर
अब विवाह गर्दाखेरि अब विभिन्न 7-8 प्रकारका विवाहहरू छन्, होइन, विभिन्न विवाहहरू छन्। ती विवाहभन्दा भिन्न शैव विवाह हुन्छ हाम्रो।
हजुर
शैव विवाहको अर्थ, प्रसङ्ग र त्यसका आध्यात्मिक प्रक्रियाहरू अलि भिन्न छ, धार्मिक प्रक्रियाहरू भिन्न छ, जो सोह्र संस्कारले अख्तियार गरेको कुरा अनुसार मिल्दैन, होइन।
हजुर हजुर
अब मृत्यु संस्कार चाहिँ हाम्रो भिन्न छ, सन्यासीहरूको लागि भिन्न छ।
हजुर हजुर
अब कुन प्रकारका सन्यासीहरू हुन् त्यो अनुसारको चाहिँ नै संस्कार गर्ने कुरा र खास गरी जलाउने भन्दा पनि भूसमाधि दिने अथवा गाड्ने प्रचलन चाहिँ दशनामी सन्यासीहरूको चाहिँ देखिन्छ।
हजुर त्यो अनुसार। हजुर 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 हजुर
तर अहिले अब यी सबै कुराहरू अलि आफ्नो के हो भनेर खोजी गर्न नसकेको हो या चाहिँ यसलाई खोजी गरेर पनि जीवन व्यवहारमा अब लागू गर्न नसकेको हो, केही समस्याहरू भन्ने देखिन्छ।
हजुर हजुर। अब ब्राह्मण क्षेत्रीकै जातीय पृष्ठभूमि भएकाले र समाज अनुकूल हुने गरी पनि यसरी संस्कारहरू गरिराखेको हुनसक्छ।
त्यो पनि हुनसक्छ, किनभने अहिले अब यसको एउटा पाटो, धार्मिक पाटोलाई हामीले हेरौँ कि सामान्यतया हामीले हेर्ने कुरा के हुन्छ भने अब अहिले शिवको आफ्नै उत्पत्ति, आफ्नै किसिमको धार्मिक एउटा श्रृङ्खला, आफ्नै किसिमको सम्प्रदाय र त्यो सम्प्रदायहरूको आफ्नै किसिमको विकासक्रम भएर पनि वैदिक देवताहरूसँग अब एउटा समन्वयको, एकअर्काको परिपूरकको देवताको द्योतकको रूपमा चाहिँ नै महादेवलाई हामी लिन्छौँ।
हजुर
त्यही भएर कतिपय वैदिक ग्रन्थहरूमा, शास्त्रहरूमा ब्रह्मा, विष्णु, महेश्वर, त्रिदेव भनेर यसरी चर्चा गरिराखिएको र एकअर्काको परिपूरक देव हुन् यिनीहरू, अहिले होइन प्राचीन कालदेखि नै हुन् भन्ने हिसाबले चाहिँ व्याख्या गरिराखिएको र बुझ्ने र ग्रहण गर्ने पनि त्यही अनुसारको स्थिति अहिले पछिल्लो समय देखा पर्दै जाँदाखेरि सम्भवतः अब संस्कारको अन्तर्घुलन पनि त्यहाँ हो कि भन्ने मेरो अनुमान छ।
हजुर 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 हजुर।
अब अन्तमा नेपाल दशनामी समाज जुन छ, जसको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ यहाँ, समाजका केही गतिविधि राखिदिनुहोस् न।
नियमित कामहरू सबै भइराखेका छ, तर हाम्रो कार्यकालमा अहिले 4-5 वटा हाम्रा केही महत्त्वपूर्ण कामहरू छन्।
हजुर हजुर
पहिलो काम हाम्रो केन्द्रको घर जग्गा प्राप्ति हामीले गर्न सकेका छैनौँ।
हजुर
देश विदेशमा छरिएर रहेका सबै दशनामीहरूलाई आह्वान गरेका छौँ निर्णयकै हिसाबले।
हजुर
दोस्रो, हाम्रो संस्कार संस्कृति लोप विलुप्त भएर गइरहेको अवस्था छ। यसलाई पुनर्ताजगी गराउने र वास्तविक अध्ययन गरेर हाम्रो संस्कृति परम्पराको एउटा आधारभूत दस्तावेजीकरण गर्ने काम हामी गरिरहेकै छौँ, जो नेपाल प्रज्ञा प्रतिष्ठानसँग मिलेर हामीले गरिराखेका छौँ।
हजुर
तेस्रो काम चाहिँ थर सूचीकरण गर्ने। यो अभियान मैले करिब 5 वर्ष अगाडिदेखि थालेँ, त त्यो अहिलेसम्म हुन सकेका छैन। र अर्को काम भनेको चाहिँ के हो भने अब हाम्रा सम्पूर्ण गतिविधिलाई अब डिजिटलाइजेसन गर्ने, एउटा अनलाइन एप्लिकेसन बनाउने हाम्रो कार्यकालको मिसन पनि छ।
हजुर
त्यस्तै हामीले चाहिँ नि सदस्यता विस्तार गर्ने, आजीवन सदस्यता अहिले महत्त्वपूर्ण छ हाम्रो समाजको लागि।
हजुर हजुर। स्टुडियोसम्म आएर यति धेरै जानकारी राखिदिनु भयो। रेडियो नेपालका तर्फबाट यहाँप्रति आभार व्यक्त गर्दछु।
मलाई पनि यहाँहरूले सम्झिएर आफ्ना विचार, धारणा र गतिविधि प्रस्तुत गर्ने अवसर प्रदान गर्नुभयो। यसको लागि तपाईँलाई र रेडियो नेपाललाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
शैवा त्रिपुण्ड रुद्राक्षमाला शैवाचार हाम्रो पहिचान।
सदाशिव गणेश दत्तात्रेय शङ्कराचार्य गुरु शिष्य परम्पराका हामी हामी दशनामी, हामी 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 दशनामी।
त आदरणीय श्रोता, आजको कार्यक्रममा हामीले दशनामी सन्यासी जाति समुदायको ऐतिहासिक पृष्ठभूमि, संस्कारगत विशिष्टता र परम्परा सम्बन्धी सामग्री प्रस्तुत गर्यौं। यस सन्दर्भमा नेपाल दशनामी समाजका केन्द्रीय उपाध्यक्ष तथा संस्कार संस्कृति विभाग प्रमुख हिमाल गिरीसँगको कुराकानी प्रस्तुत गर्यौं। साथै कार्यक्रममा बाबुल गिरी, कर्णराज गिरी, मनुपुरी र अस्मिता भारतीको स्वर, हिमाल गिरीको रचना र बाबुल गिरीको सङ्गीतमा रहेको गीत पनि मिसायौं। हस्त आजलाई हाम्रो संस्कृति हाम्रो परम्परा कार्यक्रम यही टुङ्ग्याउँदै प्राविधिक सहकर्मी राधिका ओझासहित प्रस्तोता हेमन्त उप्रेती बिदा हुन्छु। नमस्कार।